मिलजुल गरेर मिलेर हामीले सबै गोर्खा जातिलाई अरू सरह अधिकार प्राप्त गर्ने हकमा मिलेर हात जोडेर म्याउ म्याउ गरेर पनि नसक्दाखेरि अन्तिम चरणमा अबदेखि दिसपुरको सन्मुखमा प्रतिवादी कार्यसूची गर्न थालेको हो। यो निरन्तर गर्छ। अब गोर्खा छात्र सङ्घले सङ्ग्राम गर्न थालेको छ। हामीलाई विश्वास छ, असम होस् या उत्तर पूर्वाञ्चल होस्, असम होस् या उत्तर पूर्वाञ्चल होस्, आज यदि भारतको संविधानमा भारतीय हिसाबले असम जस्तै छ भने एकमात्र गोर्खा जातिले गर्दाखेरि यो असम रहेको छ। असममा गोर्खा जाति नहुनु भने असम 10 टुक्रा हुन्थ्यो। किनकि असमीय भाषीहरूलाई बोडोले मन पराउँदैनन्, कार्बीले मन पराउँदैनन्, नागाले मन पराउँदैनन्, अरुणाचलीले मन पराउँदैनन्, असमलाई भाग भाग गर्न चाहन्छन्। तर एकमात्र जाति गोर्खा जाति हो जो सदियादेखि धुपगुडीसम्म অসমীয়াই জয় অসম, অসমীয়া মাতৃভাষা আমাৰ, আমি থাকিলে অসমীয়া থাকিব, আমি জীয়াই থাকিলে অসমীয়া ভাষা শিকাই থাকিব बस्ने गोर्खा जाति हो। तर गोर्खा जातिले बरघरिया दिसपुरियाले देश स्वाधीन भएदेखि आजसम्म कुनै बरघरियाले यो गोर्खा जातिको दुःख बुझ्न खोजेका छैनन्, दुःख बुझ्न खोजेका छैनन्। अरू अरूलाई अरू अरू विभिन्न देशबाट बङ्गलादेशीहरूलाई विधेयक पास गरेर यहाँ नागरिक दिन खोज्छ, पाकिस्तानबाट बिल पास गरेर पाकिस्तानीलाई ल्याएर राख्न खोज्छ। यो देशमा सधैँ मर्ने, यो राज्यलाई बसाउने, यो असममा जातिलाई बसाउने चाहिँ विदेशी बनाएर सधैँ खेद्न खोज्छन्। यहाँभन्दा ठुलो अन्याय अर्को हुँदैन। हामी गोर्खा जातिले हो राजनैतिक पासा खेलमा विभिन्न राजनैतिकमा जडित छौँ। हुन्छ कि कतै जातिलाई दबाई लाग्छ कि, हुन्छ कि सकिन्छ कि, तर राजनैतिक दलहरूको जाति जनगोष्ठीप्रति सबैको लागि एक हुन्छन्। आजको लागि असम सरकारको लागि हिन्दूको नाममा जसले सरकार गरेको छ उनीहरूको लागि बङ्गलादेशीहरू प्रिय भए, तर नेपाल राष्ट्र मूलका हामी नभए पनि त्यो राष्ट्रसँग जोडेर हामीलाई पराए पार्न यिनीहरूले आँट गरेका छन्। किनकि यिनीहरूको लागि हामी दोस्रो श्रेणीका नागरिक, दोस्रो श्रेणीका हिन्दू। योभन्दा ठुलो अन्याय अर्को जातिलाई कसैलाई पनि हुन सक्दैन आज भारतवर्षमा। किन विशेष राष्ट्रको नागरिकहरूलाई मात्रै नागरिकता दिया जान्छ? पाकिस्तान भनिन्छ, बङ्गलादेश भनिन्छ, अरू अरू राष्ट्र भनिन्छ, नेपाल किन भनिँदैन? किन भनिँदैन? हामीलाई पनि थाहा छ नेपालबाट एकजना नागरिक आउँदैन भन्दाखेरि विभिन्न गोर्खा मुलका दार्जिलिङ सिक्किमहरूकालाई नागरिकता दिनुपर्छ। सिक्किममा 50,000 गोर्खाको भोटर लिस्टमा नाम छैन, डी भोटर छन्, तिनीहरूलाई नागरिकता दिनुपर्छ। त्यही लागि नेपाल राष्ट्रको नाम उठ्दैन। तर असम सरकार र भारत सरकारले यो जानोस्, असमका गोर्खाहरूसँग नेपालसँग सरोकार छैन। 1826 सनको जुन यान्डो सन्धि 28 सनको नामानी असमका मालिक हामी हौँ। गोटै असমৰ অসমীয়াসকল মালিক নহয়, নামনি অসমৰ মালিক গোৰ্খাসকল, অনামনি অসমৰ মালিক গোৰ্খাসকল। যদি আপোনালোকে গোৰ্খাসকলক বেয়া পায়, যদি भारत सरकार तुम लोग अघि गोर्खा को अच्छा नहीं पाते हो, असम सरकार अगर तुम लोग गोर्खा को अच्छा नहीं पाते हो, तुम लोग का बाप का बाप का मट्टी नहीं है। नामनी असम जो यान्डबी संधि में आया है वो गोर्खा साम्राज्य का माटी है, हम लोग के लौटा दो, हम लोग के माटी में हम लोग बैठेंगे। যদি এই জায়গার মাটি আপন হয়, পানি আপন হয়, বায়ু পানি হয়, হিল গুট পাহাড় মাটি যদি আপন হয়, তেন্তে এই মাটিৰ মালিক গোৰ্খাসকল, একমাত্ৰ ভূমিপুত্ৰ অসমৰ গোৰ্খাসকলক স্বনামধন্য আৰু অধিকাৰতাৰ পৰা বঞ্চিত কৰিব আপোনালোকে নোৱাৰে। ভাৰতবৰ্ষৰ ভিতৰত এটাই জাতি আছে, যি জাতিয়ে মাটি সহ ভূমিপুত্ৰ মাটি হৈ ভাৰতবৰ্ষত assimilation. We are assimilated in India according to 1816 Sugauli Treaty with our great land. Not we are finding people in India. हम लोग आप लोग जैसे उड़ के आके भारतीय नहीं हुआ है, भारत में जमीन जुड़ के हम लोग के भारतीय हुआ है। इसलिए अब हिसाब निकास करने के समय आ गया, हिसाब निकास का समय आ गया। हम लोग आप लोग को बोलते हैं, जो हम लोग का पिता पुरखा ने अपने माटी अवदान दिया, उस मट्टी के लिए अपना जान को कुर्बान कर दिया, अपना जान का कुर्बान करके जो हिंदुस्तान भारत बना है, इन लोग का संतान को आप अन्याय करेगा, अखिल असम गोर्खा छात्र संघ के मार्फत हम लोग सहन नहीं करेगा। यसमा हाम्रो स्पष्ट भनाइ, अघि सभापतिज्यूले भन्नुभयो 3 घन्टाका लागि हामीले सेक्रिफाइस गर्न सक्दैनौँ। आज अखिल असम गोर्खा छात्र सङ्घ र छ र हे असममा गोर्खाहरूले कानमा तेल हालेर सुतेका छन्, नभए आज असमका गोर्खाहरूले मेची पारी पुग्नु पर्ने थियो, मेची पारी पुग्ने थियो। अखिल असम गोर्खा छात्र सङ्घको सबभन्दा ठुलो यही भुल हो।
जबसम्म टोपी लाउँदाखेरि टोपी लुच्थे, नेपाली बोल्दाखेरि कुट्थे, जब हामीलाई ठाउँ ठाउँमा पुलिसले ठेङ्गुर्याउँथे, हामीले कान थुनेर बस्नु पर्थ्यो। यो जातले हामीलाई अझै गर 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 भन्ने थिए, तर जातिको स्वाभिमानमा हामीलाई लागेको थियो। आज कहाँको विदेशी शब्द उठाएर हामीले खेलेन्जामा प्राप्त गर्न सक्षम भयौँ। कहाँको विदेशीको नाममा उगेर पुलिसले टोपी लगाउन थाल्यो। जब सबै पारेर समस्यासँग भयो, हाम्रो जातिको लागि गोर्खा छात्र सङ्घ सबै शत्रु भयो। अरूलाई डर छ कतै गोर्खा छात्र सङ्घका नेताहरूले सबै कार्यकर्ताहरू गर्न थाल्यो भने हामी हेरेका हेरे हुन्छौँ, त्यसरी नमिसेकै राम्रो हुन्छ। डरले होइन, आरिसले नमिसेका हुन्। र तिनै पनि गोर्खा सङ्गठनहरू, गोर्खा नेताहरू हो भने आफ्नो निजस्व कार्यसूचीमा अघि बढुन्, होइन भने जातिको स्वार्थमा गोर्खा छात्र सङ्घले गरेको सङ्ग्राममा सबै हुम्युन्। यो जातिको स्वार्थ हो, गोर्खा छात्र सङ्घको मात्रै व्यक्तिगत स्वार्थ होइन। र अखिल असम गोर्खा छात्र सङ्घले जुन कार्यसूची गर्छ, जुन सिद्धान्त राम्रो गर्छ, त्यो गोर्खा छात्र सङ्घको जातीय उसको एउटा कर्तव्य मात्रै नभनेर हामी आफ्नो धर्म सम्झेर सधैँ अघि बढ्छौँ र तपाईँहरूसँग हामी छौँ, सँगै मर्छौँ, सँगै बाँच्छौँ, सँगै गर्छौँ। यही प्रतिश्रुति प्रदान गर्दै म मेरो भनाइ यतिमै सक्दछु। धन्यवाद। जय गोर्खा। अखिल असम गोर्खा छात्र सङ्घ जिन्दाबाद, अखिल असम गोर्खा छात्र सङ्घ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।